नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म दुईवटा बिमा कम्पनीले हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्, त्यो कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सन नेपाल लाइफ इन्सुरेन्स र नेपाल इन्सुरेन्सले हकपर सेयर जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बोनस सेयर पश्चात कायम चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँको 27%ले हुन आउने अर्थात् 0.27को अनुपातमा हकपर सेयर निष्कासनको अनुमति मागेको छ। धितोपत्र बोर्डले अनुमति दिएमा कम्पनीले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको हकपर सेयर जारी गर्नेछ। जसअनुसार कम्पनीले आफ्नो सेयरधनीलाई 100 रुपियाँ अङ्कित दरको कुल 1 करोड 6 लाख 96 हजार 320 कित्ता हकपर सेयर जारी गर्नेछ। उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकको लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। कम्पनीले असार 23 गते धितोपत्र बोर्डमा आवेदन दिएको हो भने यस सन नेपाल लाइफ इन्सुरेन्सले गत वर्षको लाभांशबाट आफ्ना सेयरधनीलाई 23.8% बोनस सेयर घोषणा गरेको थियो। कम्पनीले साधारण सभा मार्फत उक्त घोषणा गरेको बोनस पारित गरिसकेको छ भने अबको केही दिनमा उक्त बोनस सेयर धनीको खातामा आउनेछ। यदि तपाईसित सन नेपाल लाइफ इन्सुरेन्सको 10 कित्ता आइपिओ परेको थियो र अहिलेसम्म बेच्नु भएको छैन भने बोनस मार्फत थप 2 कित्ता सेयर प्राप्त गर्न सक्नुहुनेछ भने कम्पनीले निष्कासन गर्ने 27% हकपर सेयर मार्फत तपाईसित भएको 12 कित्ताले थप 3 कित्ता हकपर सेयर भर्न पाउनुहुनेछ, जसको लागि तपाईले थप 300 रुपियाँ पुनः लगानी गर्नुपर्नेछ। राइट सेयर भरेपछि थप 3 कित्ता सहित 15 कित्ता सेयर तपाईसित हुनेछ। यस सन नेपाल लाइफ इन्सुरेन्सको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यसको हालको इपिएस 20 रुपियाँ 57 पैसा रहेको छ भने पी रेसियो 32 रुपियाँ 39 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी आरओई 10.59% रहेको छ भने इन्सुरेन्सको बुक भ्यालु 156 रुपियाँ 80 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 635 रुपियाँ 10 पैसासम्म पुगेको थियो भने लोमा 401 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यसको मूल्य 538 रुपियाँ प्रति कित्तामा अन्तिम कारोबार भएको छ भने कम्पनीको सेयर स्वामित्वको कुरा गर्दा 70% प्रमोटर सेयर रहेको छ भने 30% पब्लिक सेयर रहेको छ। यस कम्पनीको हकपर सेयर यदि तपाईसँग यस कम्पनीको 100 कित्ता सेयर छ भने थप 27 कित्ताको लागि हकपर सेयर भर्न पाउनुहुनेछ र यसको हकपर सेयर प्रति कित्ता रु 100मै भर्न पाउनुहुनेछ। यसरी हेर्दा 538 रुपियाँ पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै भर्न पाउनुहुनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनी निर्जीवन बिमा सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यस नेपाल इन्सुरेन्सले पनि प्राधिकरणको निर्देशन अनुसार चुक्ता पुँजी बढाउने प्रयोजनकै लागि हकपर जारी गर्न बोर्डसँग अनुमति मागेको हो। कम्पनीले चुक्ता पुँजीको 40% हकपर ल्याउने अनुमति मागेको छ। बोर्डले अनुमति दिएमा कम्पनीले 65 करोड 76 लाख 93 हजार 776 रुपियाँ मूल्य बराबरको हकपर सेयर जारी गर्नेछ। जसअनुसार कम्पनीले आफ्ना सेयरधनीलाई 100 रुपियाँ अङ्कित दरको कुल 65,76,937.76 कित्ता हकपर सेयर जारी गर्नेछ। यस नेपाल इन्सुरेन्सको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीले असार 24 गते बोर्डसँग हकपर निष्कासनको लागि अनुमति मागेको हो। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख 41 हजार 500 रहेको छ भने तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 49 रुपियाँ 82 पैसा रहेको छ भने पी रेसियो 21 रुपियाँ 46 पैसा रहेको छ। कम्पनीको रिटर्न अन इक्विटी आरओई 23.27% रहेको छ भने कम्पनीको बुक भ्यालु 210 रुपियाँ 33 पैसा रहेको छ। यस नेपाल इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 1023सम्म पुगेको थियो भने लोमा 700 रुपियाँसम्म झरेको थियो। हाल यसको मूल्य 950 रुपियाँ प्रति कित्तामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा 950 पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै भर्न पाउनुहुनेछ भने यस कम्पनीको हकपर सेयर यदि तपाईसँग 100 कित्ता सेयर छ भने थप 40 कित्ताको लागि हकपर सेयर आवेदन दिन सक्नुहुनेछ भने 10 कित्ता छ भने थप 4 कित्ताको लागि हकपर सेयर आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको सेयर संरचना हेर्दा 50.87% प्रमोटर सेयर होल्डिङ रहेको छ भने 49.13% पब्लिक होल्डिङ रहेको छ। यसरी हेर्दा अहिलेको समयमा बिमा कम्पनीको हकपर सेयर भर्दा भविष्यमा राम्रै फाइदा लिन सकिनेछ। हकपर सेयर भर्नको लागि अहिलेको समयमा सेयर किनेर राख्न पनि सक्नुहुनेछ अथवा कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाएपछि हकपर निष्कासनको लागि बुक क्लोज गर्नेछ। उक्त बुक क्लोज मितिभन्दा पहिला तपाईँले हकप्रद भर्न खोज्नु भएको कम्पनीको सेयर किन्नुभयो भने पनि हकप्रद सेयर अर्थात् राइट सेयर भर्न सक्नुहुनेछ। यससँगै अन्य 10 बिमा कम्पनीले पनि हकपर सेयर निष्कासन गर्दैछन्। कम्पनी छनौट गरी हकप्रदको लागि सेयर किन्न सक्नुहुनेछ। अब बिस्तारै बजारले बुलिस लय समाउँदैछ। अहिलेको समयमा गरेको लगानी भविष्यमा फलदायी हुन सक्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।